आज चाहिँ गाजरको हलुवा बनाऊ है साथीहरू। बिहा पार्टीतिर त हामी खुब यस्तो गाजरको हलुवा खान्छौँ। घरमै हामी आज यसरी एकदमै मिठो गाजरको हलुवा बनाऊ। यसको लागि मैले आधा केजी गाजर लिएको छु। यसलाई अब पानीमा भिजाएर एकछिन राख्ने अनि माडी माडी यसरी धुने। अनि म चाहिँ यसलाई सफा कपडाले मजाले यसरी पुछेर लिन्छु। यो सँगसँगै हामीले दुध पनि पकाउँदै गर्नुपर्छ। यहाँ मैले आधा लिटरमा अलिकति बढी दुध लिएको छु। छानेर यसलाई अब ग्यासमा बसाएँ। अब गाजरको बाहिरी भागलाई पातलो गरेर यसरी तासेर फ्याँक्ने। यसमा चाहिँ कालो कालो स्पट हुन्छ जुन चाहिँ हलुवामा राम्रो देखिँदैन। अब यसलाई करेसोमा राम्ररी कोर्नुपर्छ। करेसोको यो सानो भागमा कोर्दा पनि हुन्छ, यो ठुलो भागबाट कोरेर तयार गर्दा पनि हुन्छ साथीहरू। अनि चपर छ भने चपरमा त झनै एकैछिनमा चप गरेर तयार गर्न सकिन्छ। गाजरको हलुवा बनाउन एकदमै सजिलो छ अनि खान भने असाध्यै मिठो हुन्छ। ल मैले सबै चप गरेर तयार गरिसकेँ अनि यता दुध पनि मजाले उम्लिँदैछ। अब पकाउनतिर लागौँ है। यहाँ मैले प्यान बसाएर 1 टिस्पुन घिउ राखेँ अनि यसमा यो गाजरलाई राखिदिने अनि बिस्तारै बिस्तारै यसलाई भुट्नुपर्छ। मिडियम फ्लेममा यसलाई चलाउँदै भुट्नुपर्छ। यसमा भएको पानी नसुकिन्जेलसम्म बिचबिचमा चलाइराख्नुपर्छ, डढ्न भने दिनु हुँदैन। अनि यता दुधलाई पनि पाक्लो भइन्जेलसम्म पकाउनुपर्छ। ल अब चाहिँ यो गाजर राम्ररी भुटिसकेको छ, यो लगभग पाकी पनि सकेको छ, चेक गरेर हेरौँ। ल 90% पाकिसकेको छ यो। अब यसमा चिनी राख्नुपर्छ। यहाँ मैले 4 टेबल स्पुन चिनी राखेँ, आफ्नो स्वाद अनुसार कम बेसी गर्न सकिन्छ। अब चिनीलाई गाजरमा मजाले यसरी मिक्स गर्नुपर्छ र छोपेर फेरि लो फ्लेममा यसलाई पकाउनुपर्छ। चिनी राम्ररी मेल्ट भइसकेको छ र यसलाई छोपेर अरू 1 मिनट पकाएपछि यो चाहिँ अब बाक्लो पनि भइसकेको छ, हेर्नुहोस् त। अनि दुध पनि घटेर थोरै र एकदम बाक्लो भइसकेको छ। अब चाहिँ यसलाई हामीले गाजरमा राख्नुपर्छ। यो दुधमा चाहिँ धेरै क्रिमहरू बनिसकेको छ र यसबाट खुवाको जस्तो बास्ना आउन थालिसकेको छ। यसरी चाहिँ हामीले खुवाको स्वादमा गाजरको हलुवा बनाउन सक्छौँ। अनि ड्राई फ्रुटमा पम्पकिन सिड्स, किसमिस अनि आलमन्ड राखेँ। अलैँचीको पाउडर पनि राखेर सबैलाई राम्ररी मिक्स गरिदिने अनि यसलाई छोपेर सुक्खा भइन्जेलसम्म पकाउनुपर्छ। ल हेर्नुहोस् त, यो चाहिँ अब राम्ररी पाकेर सुक्खा पनि भइसकेको छ। अब माथिबाट 1-2 चम्चा यसरी घिउ राखिदिने। यो चाहिँ अब एकदमै मिठो बिहा पार्टीमा पाइने जस्तो गाजरको हलुवा बनेर तयार भइसक्यो। खुवा भनेको बेला पाइँदैन अथवा खुवा एकदमै महँगो पनि हुन्छ, त्यसैले यस्तो तरिकाले बनायो भने खुवा राखेर बनाएको जस्तै मिठो यो गाजरको हलुवा बन्छ।